गरेर भएको छ, अन्त्य पनि मलाई गाली गरेर भएको मैले सुनेको छु। तर मलाई भगवानसँग विश्वास छ, मलाई गाली गर्नेहरूले दिएको श्राप भगवानले आशीर्वादको रूपमा मलाई दिनुहुनेछ, किनभने आमा बुवाको आशीर्वादमा म विश्वास गर्दछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको घर गाउँमा आएर भरे बेलुकादेखि भोलि बिहानदेखि तपाईँहरूलाई डर त्रास धम्की दिन सक्छन्। यदि यो चुनावभन्दा अगाडि नै तपाईँहरूलाई डर त्रास धम्की दिन्छन् भने कल्पना गर्नुहोस्, भोलि त्यस्ता पात्रहरूले निर्वाचन जित्यो भनेदेखि तिनै सरकार जस्तो प्रवृत्ति देखाउनेछन् जसले हिजो हाम्रा युवाहरूलाई गोली हाने, आज थर्काउनेहरूले भोलि हातमा शक्ति भयो भने जनतालाई गोली नहान्लान् भन्न सकिँदैन। त्यस कारणले थर्काउनेहरूसँग डराउने होइन, लोकतन्त्र हो, हामी हाम्रो विचारमा स्वतन्त्र छौँ भनेर जवाब फर्काउने हो। अनि तपाईँहरूलाई यदि डर त्रासबाट तपाईँहरू डराउनु भएन भनेदेखि तपाईँहरूलाई प्रलोभन आश्वासनहरू देखाउन आउनेछन्। तपाईँहरूसँग हुँदै नभएको नाता, तपाईँसँग सात पुस्ता पनि नजोडिएको मान्छे पनि विभिन्न ठाउँबाट नाता गोता गाँस्दै विभिन्न प्रलोभन आश्वासन देखाउँदै तपाईँहरूको घर आँगनमा आउनेछन् र भन्नेछन् यो पटक त हामीलाई चाहिन्छ है भनेर भन्नेछन्।